ओहो हो, अब चाहिँ मिलाउनु पर्यो। अब बाँकी रहेको के हो, बत्ती किन झिमझिम भएको? ल गयो त बत्ती। ए यहाँ गएछ त्यो ऊ के अरे चिम गएको हो कि अब त्यो एडाप्टर गएको हो, चिम गयो भने फेर्न मिलिहाल्छ, केही छैन। ल हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। आज तक्रा सुतेछु हो, मलाई त होइन म त ठिक छु, म्याडमलाई लास्टै ढिला भएछ। अब हामी त सिधा सुधो भएछ, उसको अलार्म बज्थ्यो मोबाइल, अब मोबाइलै अफ भएछ, केही छैन, कहिलेकाहीँ हुन्छ त्यस्तो, त्यसलाई टेन्सन लिनु पर्दैन। अब बाँकी रहेको बाइकले लाने हो, शनिमा बोकेर लाने होइन, यिनलाई हातमा दिएर फटाफट गर्दैछ। न आज माम पाक्यो न चिया पाक्यो, केही छैन, कहिलेकाहीँ हुन्छ भने रमाइलो यसो गरेको उसलाई पनि। ल अब यहाँबाट हामी अब लाग। यहाँ आएपछि अलिकति उज्यालो उज्यालो जस्तो महसुस भएको छ, यहाँ आएपछि अलिकति उज्यालो उज्यालो महसुस भइरहेछ क्या है। ल यहाँबाट केही छैन, उ त्यो अलिकति अगाडि छ हाइवे आउनलाई, त्यस पछाडि सन न न न न न भएर जानुपर्छ। बिहान बिहान स्कुल बस पनि चल्नु सुरु भइसक्यो, अब स्कुल कलेज होला यो पनि दुइटै। कोटेश्वरमा त हल्का हल्का त हुलमिल त भइहाल्छ जामको, म त उज्यालो पनि भयो। हिजोको भिडियो त मै अचम्म मानेको थिएँ, आम्मा राति राति अफिस पुगेको थिएँ, राति राति नै फर्केछु म त ड्युटी हिँडेको मान्छे, किनभने बिहान अलिकति अँध्यारो थियो, चाँडै निस्केको थिएँ नि त, मेरो सानो केही काम थियो, बुढीको अफिस थियो, त्यही भएर मैले भिडियोमा सायद बताएँ कि बताएन। ल ओहो हो हो हो, लास्टै चिसो। एकचोटि गणेशस्थान मन्दिर गएर ढोकेर अनि त्यसपछि निस्किहालौँ। भगवान्को मन्दिरमा नआइकन आइसकेपछि ढोक्नै पर्छ के। जय गणेश। त मङ्गलबार होइन। जय गणेश, जय गणेश। कहिले नसुध्रिने भयो। आहा, हाम्रो झट्टा त हावै लागेको छैन हौ बिहान बिहान, बिहान बिहान त कहाँबाट हावा लाग्छ। ल सरसफाइ गरेछ है। यहाँ आएपछि घाम लाग्यो है अफिसको अगाडि नजिक चाहिँ। है है है, घाम लाग्यो पनि के गर्नु, यस्तो ठिडाइरहेछ बाफ्रे। हामीलाई यतातिर आएपछि पुरै जम्छौँ हामी त, पुरै जम्ने यहाँको हावा। आहा, मजा आयो आज खाना खाएर। लगभग लगभग भनौँ न यस्तो तगडा भोक लागिरहेको थियो, तगडा गएर खाएँ। बिहान हामी म्याडम र मैले केही नखाइकन एकैचोटि चिया पनि नखाइकन फुत्तै निस्केको थिएँ, किनभने 6 बजेको 6 बजे सुते सुते भएछ। भनिहालेँ बिहान, अब मोबाइल स्विच अफ भयो, अब केही छैन, कहिलेकाहीँ यस्तो भइदिन्छ। अब बाँकी रहेको अब यहाँबाट म एकछिन एउटा बिल लिने जाने काम छ, अब त्यहाँ बिल लिएर अनि फेरि हिसाब यहाँ दिनु छ, फेरि धेरै दिन राख्नु हुँदैन, फेरि मागेको मागै गरेर हैरान गर्छ। त्यसपछि यो काम सल्टाइदिनु भए आनन्द हुन्छ। बस अब अरू केही छैन, अब एकछिन बाहिर निस्कौँ र त्यहाँबाट गएर बिल उठाएर आइहाल्नु। आजको दिन पुरा दिनभरि अफिसमै छु। आज भनेपछि मलाई बाहिर निस्किने मुडै भएन, अब बाँकी रहेको भोलि गएर मुड बनाउनु पर्ला जस्तो छ। निस्किन्छु भनेको थिएँ, निस्किनु पाएन, केही छैन, कहिलेकाहीँ अब यस्तै हुन्छ कि आफूलाई शरीरमा कस्तो कस्तो भएको थियो र मैले अनि यहाँबाट आराम गर्छु, बरु भोलि नै जान्छु भनेर सोचेँ। खाना खाएपछि त एकदमै उ भयो क्या, नुन खाएर कुखुरा झुक्रिया जस्तो झुक्रियो क्या आजको दिन। है आहा, यताउता यताउता मात्रै यो राउन्डिङ मात्रै गरिरहेको छु आजको दिन। बस भयो आज। अब निस्किने टाइम अब 2 घन्टा बाँकी छ, अब निस्किन्छु यहाँबाट च्याट्ट लाएर।
ल अब अफिसबाट निस्केँ, यही हो मेरो अफिस, त्यही पनि केही छैन। अब यहाँबाट टाटा बाई बाई गर्नुपर्छ अफिसबाट। कहिलेकाहीँ राखिदिनुपर्छ चलाक जुलुक, हिँड्ने बेला छुट्टी बेला राखिदिया त हो नि। अब अँध्यारो हुन्छ यहाँबाट, कमसेकम 1.5 किलोमिटर 2 किलोमिटरसम्म। के छ कान्छा? आमा ल लागि। अब 8 बजिसक्यो, छुट्टी भयो, अब अँध्यारो हुन्छ। अब के भिडियो खिच्यो, अँध्यारोमा भिडियो खिच्दा फाइदै छैन। बालाजुको गोल चक्करमा तपाईँहरूलाई स्वागत छ। ल अब नाइट बस यहाँबाट छुट्नु सुरु भएछ है। सुरु त 3 बजीदेखि नै हुन्छ हुन चाहिँ, तर यतिखेर त अब त्यो के भन्छ सिजनको बेला आमामामा यहाँबाट निस्किनुलाई आधी घन्टा लाग्छ हौ त पारी नाग्नु मात्रै, त्यस्तो जाम हुन्छ बाटो खोलिदिएर। ट्राफिकले एकहोरो मात्र खोले खोले गर्छ। झन्डै यो मोबाइल गएको तर जाँदैन, गजबको लगाएको छु, चाइनिज प्रोडक्ट भए पनि A1 छन्, दामी छ। ल जाउँ अब घरतिर प्रस्थान हुँदै। हेर्दाखेरि उतातिर जाम छ जस्तो लाग्यो मलाई। एक चिज त झन्डै बिर्सेको, त्यो म्याकबुकको त्यो ब्याट्री केबल हुने त्यो एउटा हुँदो रहेछ क्या। त्यहाँ अब न्यु रोडमा त्यो अब हेरौँ न, त्यो त पाउँछ कि पाउँदैन, कति रुपियाँ पर्दो रहेछ सोध्नु पर्यो। यो भाइलाई वान वे भनेको थाहा नै रहन्छ, यतापट्टि गाडी छिर्नु हुँदैन भनेर छिर्दैछ। अब केही छैन, सिक्छ भने एकचोटि छिरेपछि सिकिहाल्छ नि जे चिज पनि। अरूभन्दा मलाई पनि ढिला हुने हो। बिस्तारै बिस्तारै सर्दैछु, पुरै जाम। 10 मिनटमा बल्ल बल्ल यहाँ आइपुगेँ, जम्मा 2 मिटर सरी हामी। आहा क्या मजा आयो। ओइ होइ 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 होइ। नजर छैन, त्यो भएर दुर्घटना हुन्छ। ल लाइटै लाइट भएको बहरमलमा हजुरहरूलाई स्वागत छ। केही केस लड्नु छ भने दायाँ बायाँ जिल्ला अदालतहरू छँदैछ, टेन्सन छैन। केही केस लड्नु छ भने काठमाडौँबाट, नभए सर्वोच्च अदालत छ। ल कोटेश्वर पनि आइपुगे, थाइल्यान्ड प्लेस। यस्तो यस्तो लाइट भयो भने के छ यसभित्र? अब केही लेखेकै छैन बाहिर होर्डिङ बोर्डमा। ए जताततै छ, झन् यो तल जडीबुटीमा त झन् छ्यास त्यति छ। रोदी घर, के घर, त्यो घर, म्युजिक बाहिर निस्किन्छ भनेर पुरै झाल ढोकामा सब आवाजको प्रुफ लगाएको छ। के हो त्यसलाई अब के भन्छ, साउन्ड प्रुफहरू। ल यो पनि एउटा मिनी थाइल्यान्ड हो यो पनि एरिया। मैले होटेललाई दोष दिएको होइन क्या, त्यहाँ जाने मान्छे चाहिँ सोचेर जानु है। त्यस्तो ठाउँमा क्लब भयो, रोदी घर भयो, यो क्याबिनहरू, रेस्टुरेन्टहरू भयो, अलिक सोच विचार गरेर जानु। व्यवसाय गर्नेलाई गल्ती होइन क्या, पैसावालालाई त ठिक छ, केही छैन। पैसा नहुनेहरू पनि आकर्षित भएर जान्छ क्या त्यस्तो ठाउँमा, अनि बिल बन्ने बेला ब्यान्ड बज्छ। अरे यहाँ त पुरा म्युजिक, बिहेको म्युजिक चलिरहेको रहेछ। धेरै बेर बस्यो भने त कपिराइट आउँछ यस्तो म्युजिकमा त। ल बल्ल बल्ल आइपुग्यो आफ्नो घरको वरिपरि। के आनन्द आउँछ क्या।
जाउँ जाउँ, मेरो सबजना के गरेर बसेको छ घरमा, हामी पनि गफ गर्दै, रमाइलो गर्दै, खानासाना खाँदै, त्यसपछि भिडियो एडिटिङ गरेर सुतिहाल्ने। अरे आयो है आयो, ए तेरिका, के हो भाइ? खाना खाइस्? आहा, बल्ल आनन्द आइपुग्यो। के हो पारा? आहा।